दर्शक मित्रहरू, स्वागत छ तपाईँलाई चिसेफाइ अनलाइन टिभीमा। अब भने इलाम जिल्लाको जुन मत परिणाम छ, मत परिणामको चासोको घडी अब अन्तिम समयमा आइसकेको छ र अब मतगणना सुरु हुने भइसकेको छ र इलाम जिल्लामा आज मात्र सर्वदलीय सम्पन्न भइसकेको छ। भर्खरै सम्पन्न सर्वदलीय बैठकले अब मतगणना सुरु गर्ने भनेर सम्पूर्ण तयारी भइरहेको छ। यस विषयमा मैले इलाम जिल्ला मतगणना स्थलमा रहेका लाल विक्रम थापाजीसँग फोन सम्पर्क गरेको छु र उहाँले कसको मत कता जान्छ अथवा उहाँले पनि एक किसिमको विश्लेषण गर्नुभएको छ, कसले जित्छ भन्ने कुरा कौतूहलता जागिरहेको अवस्थामा एमाले, काङ्ग्रेस विशेष गरी अनि रासोपा जसको चुनाव चिन्ह घन्टी अनि स्वतन्त्र पार्टीका उम्मेद्वार चुनाव चिन्ह मुडा टकेन्द्र सिंह थेगिम, यी चारजना मध्ये कसले जित्छ त भनेर अनुमान गरिरहेको अवस्थामा आफ्नो दाबी छ, तथापि कसले जित्छ, कुन आधारमा के कारणले जित्छ भन्ने कुराहरू कसैले अनुमान गर्न सकिरहेको छैन। यस विषयमा मैले लाल विक्रम थापाजीसँग फोन सम्पर्क गर्दाखेरि उहाँले एक किसिमको विश्लेषण गर्नुभएको छ। त्यो विश्लेषण भोलिको दिनमा यो मत परिणाम सम्पन्न भइसकेपछि के कस्तो होला त, त्यो विश्लेषण सही होला या नहोला आफ्नै ठाउँमा छ। तर मैले यो चुनावी परिणाम आउनुभन्दा अगाडि, मतगणना सुरु हुनुभन्दा अगाडि र मैले सर्वदलीय बैठकमा के के भयो भनेर चाहिँ मैले उहाँलाई फोन सम्पर्कमा गरेको छु र यस विषयमा मैले लाल विक्रम थापा जो इलाम जिल्ला सदरमुकाम मतगणना स्थलमा हुनुहुन्छ उहाँसँग मैले फोनमा कुराकानी गरेको छु। त्यो फोनमा कुराकानी गरिए सँगसँगै कसले बाजी मार्ला त भन्ने कुरा मैले उहाँको विश्लेषण र मैले पनि चुनावी माहौल, सामाजिक सञ्जाल अनि आफू पनि चुनावी विभिन्न प्रचार कार्यक्रमको अवस्था हेरेर पनि मैले पनि त्यहाँ केही अनुमान गरेको छु, विश्लेषण गरेको छु। त्यो सँगसँगै लाल विक्रम थापाजीको विश्लेषण पनि यहाँ प्रस्तुत गरेको छु र यो मतगणना सुरु हुनुभन्दा अगाडिको अवस्था तपाईँले हेर्न सक्नुहुन्छ र मतगणना सुरु भइसकेपछि तपाईँलाई म बिचमा अपडेट गराइरहनेछु र तपाईँले चिसेफाइ अनलाइन टिभी हेर्दै हुनुहुन्छ। साथसाथै www.chisephi.com मा गएर तपाईँले समाचार पनि पढ्न सक्नुहुन्छ र भिडियो अनि समाचार दुईटै अपडेट भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र अहिलेलाई भने यो हाम्रो लाल विक्रम थापाजीसँग गरेको कुराकानी, उहाँहरूको विश्लेषण तपाईँलाई प्रस्तुत गरिएको छु।
सर्वदलीय बैठक सकिएको हो?
हजुर, सकियो सकियो, अघि 7 बजे नै थियो त।
ए 7 बजे सकिएको हो। अनि के भयो, भोलि भन्छ, भोलि भन्नाले सोमबार कि आजै हो?
हो, आज अब अहिले गर्छ नि त।
ए भनेपछि अब सुरु हुन्छ केही छिनमा।
हजुर, के छिनमा सुरु हुन्छ?
अनि के के निर्णय भएछ सर्वदलीय बैठकमा?
होइन, बैठकमा त त्यही हो, मतगणना गर्ने कसरी के गर्ने यस्तै हुन्छ। अब के हुन्छ र त्यसमा, कतिखेरदेखि सुरु गर्ने प्रतिनिधिहरू।
अनि यो हाम्रो मिलन लिम्बूको मुद्दाको विषयमा त्यहाँ के छलफल भयो
होइन, मिलन लिम्बूलाई त स्पष्टीकरण सोधिसक्यो त पार्टीले, उसले के अरे निर्वाचन आयोगले।
निर्वाचन आयोगले? भनेपछि अब आइन्दादेखि यसो गरिँदैन, त्यही त होला नि।
त सामान्य हो कि, त्यो ठुलो इस्यु हुँदैन।
हजुर हजुर।
त्यसले गर्दाखेरि मत चाहिँ टोलरेन्स हुने हुँदैन। अनि फेरि त्यो उसमा के भनेर रहेछ भने उम्मेदवारले चाहिँ भनेर रहेछ कि उम्मेदवारको प्रतिनिधिले भनेको रहेछ, त्यहाँ शब्द चाहिँ उम्मेदवार भन्ने हालेको रहेनछ, त्यसले पनि बच्यो।
आचार संहितामा।
आचार संहिता चाहिँ त्यहाँ पढ्नु त उम्मेदवारको प्रतिनिधिले भनेर रहेछ क्या, उम्मेदवारले चाहिँ भनेर रहेछ।
हजुर हजुर। ए अब भनेपछि कहाँबाट, फाकपोकबाट सुरु हुन्छ भन्ने कुरो भइरहेछ।
हो, त्यही कुरा गर्दैछन् गर्न चाहिँ। अब यस्तो हुन्छ, अहिले पनि अझै टुङ्गो लागेको छैन त, त्यहाँ अब साथीहरू बसेर दलका साथीहरूभित्र हुन्छ प्रतिनिधिहरू, उहाँहरूले मिलाउँछन्।
ए त्यो कहाँबाट सुरु गर्ने भनेको चाहिँ त्यहाँबाट हुने भयो। जे होस्, अब सर्वदलीय बैठकले चाहिँ सामान्य कुरोहरू अब जस्तै अब कुनलाई क्यान्सल गर्ने भन्ने कुरोहरू मात्र त अब त्यहाँ
ती नै कति पर्सेन्टलाई मान्ने, जस्तो कति पर्सेन्ट आयो भने कति पर्सेन्ट मान्ने, त्यस्तो कुरा त्यही हुन्छ मुचुल्कामा।
भनेपछि कहाँबाट गन्ती गर्ने भन्ने कुरो चाहिँ अब त्यहाँनिर भित्रबाट नै अब थाहा हुने भयो उहाँहरूले।
हो हो,
भनेपछि यसको सुरुवाती परिणाम आउनको लागि हामीले 12 बजेदेखि लगभग सुरु हुन्छ होला त्यसो भए,
लगभग 12 बजे पनि नलाग्ला, कमसेकम सुरुमा त 100 गनेपछि त एकपल्ट गरिहाल्छ नि त सुरुमा।
एकपल्ट एनाउन्स हुन्छ। हजुर हजुर,
छिटो हुन्छ यो, अब एउटा मात्रै छ नि त, फुत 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 गर्छन्,
गर्न सजिलो हुन्छ, स्थानीय चुनावको जस्तो हुँदैन। हजुर छिटो हुन्छ।
छिटो हुन्छ यो,
हुन्छ, म धरानबाट हो, म चाहिँ अब भोलि मात्र आउन खोजेको, तपाईँलाई अपडेट गरिरहन्छु।
छिटो हुन्छ। हजुर हजुर, हस् हस्,
अनि मैले समाचारहरू पनि अब सम्बन्धितबाट सोधेर समाचारहरू पनि लेखिरहेको छु।
ए हजुर हजुर हजुर।
केही त्यस्तो भयो भने तपाईँलाई कल गर्छु नि।
के छ तपाईँहरूको न्युजमा के भन्छन् आएको अनुसार अहिले कसले जित्छ भन्छन्, के आकलन के विश्लेषण गर्नुभयो तपाईँले त्यहाँ?
अब म चुनाव प्रसारको आमसभाको अनि अन्य दलगतको आमसभाको पनि मैले हेर्दाखेरि मेरो विश्लेषण चाहिँ अब सामाजिक सञ्जालमा चाहिँ डकेन्द्र सिंह थेगिमको व्यापकता छाएको छ र उसँग टक्राव लिने भनेको चाहिँ चुनाव चिन्ह घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीको देखियो। तेस्रो स्थानको माहौल भनेको चाहिँ एमालेको देखियो, चौथोमा चाहिँ कङ्ग्रेसको देखियो। अनि मेरो विश्लेषणले चाहिँ के बुझ्यो भन्दाखेरि चाहिँ यतातिर चुनाव चिन्ह घन्टी र चुनाव चिन्ह मुढाको मात्र सामाजिक सञ्जाल टक्राव देखियो। अनि एक आपसमा टोकाटोक कुरा बाजाबाज गर्दाखेरि उता सबभन्दा कम कुरा काटिएको भनेको नेपाली काङ्ग्रेसको देखियो। यो हिसाबले चाहिँ यतातिर बाजिरहँदाखेरि, यतातिर मतहरू तानातान गरिरहँदाखेरि उतातिर नेपाली काङ्ग्रेसलाई फाइदा हुने हो कि भन्ने चाहिँ मेरो आकलन। अनि फेरि घन्टीले जति भोट ज्यादा ल्याउँछ काङ्ग्रेस र एमालेको भोट कटौती हुन्छ।
काङ्ग्रेस के हुन्छ बेसी फेरि हाम्रो चाहिँ?
काङ्ग्रेस र एमालेको भोट कटौती हुनु भनेको फेरि पनि यता मुढालाई फाइदा हुनु हो भन्ने चाहिँ मेरो चाहिँ विश्लेषण है। फेरि मेरो विश्लेषण त्यो छ।
मुढाको कति पर्सेन्ट आकलन गर्छन् साथीहरू त्यहाँ?
फाकफोक अनि यो माङ्सेबुङ चुलाचुलीमा चाहिँ राम्रो झरेको भन्ने साथीहरूले चाहिँ आकलन गरेको।
होइन यस्तो क्या, यस्तो राम्रो भन्नाले जस्तो उनीहरूको आकलन त जस्तो के हुन्छ नि त अहिले त तथ्यगत रूपमा जानु पर्यो क्या। जस्तो नि
हजुर।
जस्तो माङ्सेबुङबाट यिनीहरूले कति मत झारे भन्छन्, ठ्याक्कै सङ्ख्यामा के भन्छन्?
सङ्ख्यामा भनिएको छैन, उनीहरूलाई प्रतिशतको हिसाबमा भनेको छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अलि मुढामा राम्रो दाबी गरिएको छ माङ्सेबुङको अनि फाकफोकको अनि चुलाचुलीको।
यस्तो तपाईँको माङ्सेबुङबाट चाहिँ मुढाले 6000 प्लस ल्यायो भने जितो।
हजुर हजुर हजुर।
माङ्सेबुङबाट 6000 ल्याउनु पर्यो, फाक्पाथुङबाट एटलिस्ट 4000 ल्याउनु पर्यो,
6 र 4 10,000, 10,000को हाराहारी भयो भने जित्छ भन्ने सुनिश्चित हो।
10,000 ल्याउनु पर्यो।
यो सुरुवातीको आकलन पनि त्यस्तै थियो।
त्यो दुईटाबाट ल्यायो भने जितो, नभए उसको मुढाको भाग होइन, उसको दुइटै बेस हो।
हजुर हजुर हजुर।
अब तल चुलाचुली भनेको सबैलाई भोट बाँडिएर आइरहेछ, बाँडेर आउँदाखेरि फर्स्ट भोट चाहिँ सूर्यको हुन्छ,
एमालेकै।
एमालेकै हुन्छ, सेकेन्ड भोट मात्रै हुन्छ मुढाको।
हजुर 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 हजुर।
चुलाचुलीमा भनेको चाहिँ रही पनि तपाईँको के गर्नु पर्यो भने चुलाचुलीबाट 3000 भोट त आउँछ होला मुढाको जस्तो लाग्छ मलाई।
चुलाचुलीको। तपाईँ चाहिँ कुन केन्द्रबाट खट्नु भएको थियो?
होइन, म त ओभरअलै हेरिरहेको छु, म त्यसरी गइनँ, म बाहिरबाट मात्रै विश्लेषण गरिरहेको हो होइन।
ए ए ए ए ए हजुर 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 हजुर
अब माथिबाट 10,000 ल्यायो भने, दुईटाबाट 10,000 ल्यायो भने मुढाले जित्छ होइन, किनभने तलबाट 3,000 आउँछ, 10 3 13,000 हुन्छ,
हजुर। हजुर हजुर। 13,000।
2,000 ल्याउँछ, 2,000 2,500 ल्याउँछ देउमाईबाट, त्यति भोट ल्याउँछ, 2,000 2,500 भोट ल्याउँछ, 13 2ले 15,500 भयो।
हजुर। अँ अँ।
अनि इलामबाट धेरै आउँदैन भोट, इलाम बजारबाट घन्टा उसलाई मुढालाई 1,500 जति आउँछ कि भन्ने अनुमान हो।
इलामबाट, इलाम नगरपालिकाबाट
1,500 आयो भने 16,000 कटाउने बित्तिकै जितिहाल्यो क्या
जसले 16,000 मत कटाउँछ उसको जित हासिल हुन्छ।
लगभग, किनभने टक्करमा आउँछ नि त प्रायः सबैको, धेरै तल जाने।
हजुर हजुर। अलिक प्रतिस्पर्धी।
अनि 16,000ले भोट जित्छ
हजुर।
भनेको एउटा जित्ने सम्भावना प्रबल भयो 16,000 आयो भने।
16,000 जसले ल्याउँछ उसको जित हुने प्रबल सम्भावना हुन्छ।
हजुरको 27% भनेको कति हुन्छ भने 27 इन्टु 600 भनेको भन्छु है त, 27 इन्टु 600 भनेको 16,200को अनुमान हो।
27% ल्याएपछि जितिन्छ।
27%ले अहिलेको आकलनमा जितिन्छ भन्ने कुरा हो।
हजुर हजुर।
भनेको 16,000ले आइसकेपछि करिब करिब जित्छ भन्ने आकलन हो।
त्यो अहिलेको प्रतिस्पर्धी भनेको ती चारवटै हो।
चारवटै छ, अब यस्तो छ, चारवटा मध्येको चाहिँ बाहिर त्यस्तो देखिन्छ, तर यस्तो हुन्छ नयाँको त फर्स्ट भोटर हो नि त।
हजुर हो।
अब त्यो नयाँको जस्तो मुढा र घन्टीको चाहिँ अहिले आकलन गर्न सकिँदैन क्या, यिनीहरूको चाहिँ अब कता हानु मान्छेले होइन, जस्तो नयाँ मान्छे हो नि त सबै हाम्रो त,
हजुर हजुर।
उनीहरूको चाहिँ सङ्गठनको भोट हुन्छ, उनीहरूले चाहिँ ठ्याकठ्याकै निकाल्छ। हाम्रो चाहिँ दुइटैको चाहिँ अलिकति गडबड हुन्छ क्या, कसलाई यता हाने भन्छ, मुढामा हाने भन्छ, अब हानो कि हानेन,
नेकपा एमाले सङ्गठन बेसमा छ भने नेपाली काङ्ग्रेस मास बेसमा छ,
उनीहरूको दुइटैको भोट चाहिँ एउटा ऊ हुन्छ क्या,
तथ्यगत हुन्छ।
तथ्यगत रूपमा आउँछ होइन।
हजुर।
अब यसको चाहिँ 84सम्म यस्तै हुन्छ, 84 पछाडि अर्को चुनावमा मात्रै तपाईँको चाहिँ फेरि विश्लेषण गर्न सकिन्छ। जस्तो भोट झऱ्यो नि त अहिले, जस्तो अघिल्लो निर्वाचनमा झन् झन्डै 52-53% झरेको थियो,
हजुर
यसपालि 59% झर्दाखेरि झन् झन्डै 10,000 भोट प्लस भयो क्या अहिले।
हो।
त्यो मान्छे उत्साहित किन भयो त, कहाँको मान्छे आयो त त्यो? अगाडि सुभाष नेङमाङहरू हुँदाखेरि नआएका मान्छे
यसपटक किन आयो?
अहिले त्यस्तो को उम्मेदवार छ र मान्छे आए त? त्यस्तो तपाईँको चाहिँ चर्चित उम्मेदवार पनि कोही छैन।
छैन छैन।
तर कसले मान्छे कहाँबाट ल्यायो भन्ने कुरा चाहिँ क्या, किन कोही न कोही त उत्साहित भयो नि त त्यो मान्छे। 10,000 मान्छे उत्साहित भनेको चाहिँ फेरि not a joke, एकदमै यो खतरा चिज छ। त्यो भोट
भनेपछि अहिले ठ्याक्कै परिणामको कसैले अनुमान गर्न सक्ने अवस्था भएन।
सकिँदैन। अब एमालेको मैले एकदमै माथिल्लो स्तरको मान्छेसँग सोद्धाखेरि उनीहरूले हामी 27%, काङ्ग्रेस 26% भन्छ
उनीहरूको अनुमान आकलन।
उनीहरूको आकलन। अनि मुढा र घन्टीलाई चाहिँ यिनीहरूले 18-19%मा झारिदिरहेछौँ, दुइटै चौथोको लागि प्रतिस्पर्धा गर्छ। 18% 19%मा को 18 आउने को 19 आउने पर्सेन्ट भन्छ उनीहरू। अब
लगभग जित अब एमालेकै हो भनेर दाबी गर्छ।
उसले त्यो भन्छ, काङ्ग्रेसले कहाँ त्यसरी हुन्छ, मेरो हो भन्छ उसले होइन। अब मुढाको पनि 27% नै अनुमान गरिरहेछन् भनिरहेछन्।
तपाईँको मुख्य विश्लेषण भनेको यो 10,000 मतदाता चाहिँ कहाँबाट आयो, किन आयो भन्ने कुरा सबैभन्दा ठुलो कौतूहलताको विषय, उत्सुकताको विषय भयो।
हो, किन आयो भन्ने कुरा हो क्या, यो कता हो? त्यो फेरि पुराना पार्टीलाई भोट हाल्न आएको होइन नि यिनीहरू,
होइन पक्कै पनि। भनेपछि तपाईँको विश्लेषणले कि घन्टीलाई हाल्यो कि मुढालाई हाल्यो?
नयाँलाई यो 10 जस्तो मार्केटको हिसाबले हेर्दाखेरि घन्टीतिर गयो कि भन्ने लाग्छ होइन।
हजुर हजुर।
मुढालाई चाहिँ फेरि मुढाको चाहिँ फेरि कस्तो छ भने आउन सक्ने सम्भावना के अरे सम्बन्धको हिसाबले क्या, जस्तो अस्ति कुनै काका छुटेको थियो होला, अब काका मामा अहिले त कसको उठेको छ, जस्तो विशेष गरिकन राई लिम्बूमा त त्यो सबैले काम गर्छ नि त, नाताले काम गर्छ नि त।
अँ अँ
छेत्री बाहुनको नाताले काम गर्दैन, नाताले हराइदिन्छ। यहाँ चाहिँ नाताले काम गर्ने भयो क्या,
हजुर हजुर
मामा भान्जा फुपू चेला सबै जे जे हो सम्बन्धले काम गर्छ त्यहाँ चाहिँ। अब त्यो सम्बन्ध जोडिएका मान्छेहरू कहीँबाट आए कि बा अब तल विशेष गरिकन माथिका मान्छेहरू तल बस्छन्
हजुर। अँ अँ
होइन, तल के अरे मधेसमा झापामा बस्छ नि त।
झापा झरेकोहरू। हजुर।
ती अस्ति चाहिँ
काठमाडौँतिरबाट पनि मुढालाई भोट हाल्नलाई भनेर आएको देखियो।
आए मान्छे, त्यो उनीहरूले के भन्न सकिँदैन। जित हार जसको भए पनि बढीमा बढी 1500 भन्दा माथिकोले जित्दैन, सबै प्रतिस्पर्धी हुन्छन् क्या।
हजुर, चारवटा मध्येमा 1500को हाराहारीले निर्णायक मत हुन्छ।
1500ले जित्ने हो जसले जिते पनि
हजुर हजुर।
होइन, त्यहाँ ठुलो तपाईँको हुँदैन, सबैको प्रतिष्ठाको लडाइँ छ।
अँ
1500 2000 भन्दा फरक कसैको पनि पर्दैन जस्तो लाग्छ मेरो अन्दाज चाहिँ अहिले यसो हेर्दाखेरि होइन, मेरो अनुमानले।
तपाईँको अनुमानले। अँ
तर अब उनीहरू खेलाडी हुन्, अब खेलाडीले के कसो गरिरहेछन्।
रातभरमा केही यताउति केही भएन भने अहिले त सबैले आशंकाको विषय भनेकै अब रातभरमा सामदाम दण्डभेद अन्तर्गत अब मत किनिन्छ भन्ने कुरो नै छ।
माङ्सेबुङ र फाक्पोथुङमा चाहिँ कति छ तिमीहरूको भोट भनेर भन्नु त। जस्तो माङ्सेबुङ फाक्पोथुङमा चाहिँ अब उम्मेदवारकै घर भयो, टेकेन्द्र राईकै भयो,
हजुर हजुर। अँ
त्यहाँ 4000 भोट स्वाभाविक हो क्या मैले अनुमान गरेको।
हजुर हजुर।
तर माङ्सेबुङमा चाहिँ 6000 भोट किन चाहियो भनेपछि गुरुकै भोट छ नि त 4000 त
4000। हजुर। अँ अँ
होइन त, गुरुकै भोट 4000 छ। अब
भने 2000 थपिनु पर्ने कुरो।
त्यो पनि भएन भने त गुरु फेलियर हुन्छ नि फेरि यसपालि तपाईँको त फेरि जस्तो अहिलेसम्म गुरुकोमा यति हजार छ उति हजार छ भनेर मान्छेले भन्दैछन् नि, त्यहाँ गुरु फेल हुन सक्छन् फेरि यसपालि।
अँ अँ
गुरुको पनि परीक्षण हुन्छ नि त त्यहाँ त, एउटाको मात्रै छैन।
त्यहाँ त परीक्षै परीक्षा हुने भयो, सबैको पहिचानवादीको पनि परीक्षा हुने भयो, गुरुको पनि परीक्षा हुने भयो, मेयर हर्क तामाङको पनि परीक्षा हुने भयो।
हो, गुरुले मैले अरू बेला चाहिँ भोट जित्ने हार्ने बेलामा अन्तिम दिन निर्णय गरिदिन्थे र जता जित्यो त्यतैतिर उसले मैले यता हाल्दै भनिदिन्थेँ,
अँ
उसले गर्ने त्यो रहेछ क्या टेक्निक।
हजुर हजुर अन्तिममा।
जसले जित्छ नि, जसले जित्छ भन्ने त अनुमान हुन्थ्यो नि त पोहोर पोहोर त।
अँ अँ
अनि त्यो उनको भोट चाहिँ घप्प 4000 एकातिर राखिदिएपछि भनेपछि त्यो एकातिर 4000 नगरे नि 2000 1500 राखिदिएपछि त जितिहाल्थ्यो।
निर्णायक हुन्थ्यो।
अनि गुरुकै भोट आयो 4000 अनि जित्यौँ भन्ने हुन्थ्यो। तर अहिले त गुरुको भोट चाहिँ परीक्षण हुने चरणमा छ, त्यस हुनाले गुरुको पनि हेरौँ न के रहेछ यसपालि भन्ने कुरा देखिँदैछ।
अँ ए
माङ्सेबुङमा चाहिँ एकचोटि हजुरले हेरेछ एनालाइज गर्दा 6000 भोट ल्याउँछु भनौँ भने जित्यो माङ्सेबुङबाट।
अँ अँ
माङ्सेबुङ र फाकोथुङबाट, फाकोथुङ त दाइकै घर हो, आफ्नै गाउँ, त्यहाँबाट त ल्यायो होला होइन।
अँ
त्यहाँ पनि ल्याउनको लागि कति छ त्यसको मत भार भन्दाखेरि हेरौँ है त, माङ्सेबुङमा झन् झनै एराउन्ड 10,000 जति भोट खसेको होला, त्यसमा 6000 मत ल्याउनु पर्यो उसले।
हजुर।
फाक्पथुङमा 16,000 मत 16मा 14 जति झऱ्यो होला, एराउन्ड 14,000 झऱ्यो भने 14,000मा 4,000 5,000 ल्याउनु पर्यो। यति ल्यायो भने त जिति नै गयो चुनाव।
हजुर।
10,000 ल्याउनु पर्यो दुईटाबाट,
दुई ठाउँबाट दसर ल्यायो भने भएको खण्डमा मात्र जित्ने भयो।
ल्याउनै पर्यो, नल्याइकन त उपाय नै छैन।
नत्र उपाय छैन।
अब माङ्सेबुङ वा फाकोथुङ त्यतैबाट खोलिन्छ कि, त्यो एउटा पालिका खोल्ने बित्तिकै
हजुर हजुर हजुर।
3000को रेन्जमा भोट आयो मुढालाई भने मुढा घर गयो भइहाल्यो,
ए
उसको बिदा भइहाल्यो क्या, छुट्टी नै भइहाल्यो, उसको उपाय छैन,
हजुर हजुर।
उसले जित्दैन होइन।
अँ
अब त्यहाँबाट चाहिँ भोट ल्यायो भने अरूले घर गयो भयो, फेरि छुट्टी गरिदिन्छ मुढाले।
अँ ए दुई स्थानबाट चाहिँ निर्णायक हुने भयो दियोस्।
मुढाको दुईटा मात्रै स्थान उसको मुढाको होइन। अब घन्टीको चाहिँ फेरि के हुन्छ भने इलाम बजार गर्ने पछि थाहा हुन्छ।
अँ अँ बजारबाट। अँ
इलाम बजारबाट 6000 मत ल्यायो घन्टीले भने जितो हो चुनाव,
बजारबाट उसले अग्रता लिन सक्छ।
लियो भने मात्रै हो, लिएन भने त के हुन्छ र?
अँ अँ अँ
अग्रता लिएर भएन, 6000 मत चाहियो क्या उसलाई,
हजुर हजुर हजुर।
त्यस्तो छ। देउमाईबाट 5000, 6 5 11, उसको पनि दुईटाबाटै पुऱ्याउनु पर्छ।
अँ अँ
उसले पनि 11,000 दुईटाबाट ल्याउनु पर्यो, बुढाले पनि 10,000 दुईटाबाट ल्याउनु पर्यो।
हजुर हजुर। अँ
त्यसो गर्यो भने मात्रै हुन्छ।
अँ
ल विश्लेषण गरौँ न, भरेसम्म हेर्नु ल।
उनीहरूले अब हाम्रो डकेन्द्र सिंह थेमको पक्षमा भनिएको कुरोहरू के छ भन्दाखेरि इलाम नगरपालिकाबाट 2500, देउमाईबाट 4500, थाकफोकबाट 2500, माङसेबुङबाट 4500, चुलाचुलीबाट 5500 अनि माईबाट 700 भनेर जम्मा 20,200को आकलन गरिएको छ क्या।
अँ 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 अँ
यत्रो हुन्छ र?
आउँदैन, इलामबाटै आउँदैन, माङ्से के अरे ऊबाट आउँदैन, के अरे देउमाईबाट आउँदैन।
देउमाईबाट 4500,
देउमाईबाट कति हजार कति भन्यो उनीहरूले? 2000 आउँछ,
देउमाईबाट
4000 भन्यो होइन उनीहरूले।
4500 भनिएको छ, फाकफोकबाट 2500 भनिएको छ,
फाकोथुङको ठिक छ, माङ्सेबुङ चाहिँ कति भन्यो अरे?
माङसेबुङको 4500 भनिएको छ।
यहीँनिर झरिहाल्यो नि त उनीहरू। अनि 4500 त गुरुकै भोट 4000 छ। अनि
अनि चुलाचुलीबाट 5000 को अनुमान गरिएको छ।
चुलाचुलीबाट चाहिँ 3500, 3000 3500 आउन सक्छ। चुलाचुलीको चाहिँ 3000 3500, 20,000 गऱ्यो भने त उनीहरूले।
20,200 को आकलन गरिएको छ।
त्यसो गर्दा पनि ठिकै छ, 4000 नोक्सान भयो भने पनि 16,000ले त जितिहाल्छ नि त।
यसरी अनुमान चाहिँ गरिएको छ उहाँहरूले।
कहीँबाट पनि 4000 नोक्सान भयो भने पनि त जित्छ नि त, फेरि 16,000ले त जित्छ त। ठिकै छ। उहाँहरूले सबैको
उहाँहरूले पनि अनुमान चाहिँ के गरेछ भने यति चाहिँ हो त्यो हो। अब रातभरमा काङ्ग्रेस एमाले रासपा एकै ठाउँ मिलेर नखनाएको खण्डमा चाहिँ जितको दाबी गरिएको छ। अब रातभरिमा कसरी खन्याउँछ एक आपसमा भन्ने कुरोमा आशंका मात्र हो।
होइन होइन, त्यो त यस्तो हुन्छ, त्यो खनाउँदैन कि, सबैको आफ्नो प्रतिस्पर्धा छ नि त,
हजुर।
प्रतिस्पर्धा छ होइन। अब इलामको काङ्ग्रेसको भोट चाहिँ 4000 3000 भोट चाहिँ स्विमिङ भएको छ क्या, 1000 घन्टीलाई, 1000 एमालेलाई, 1000 मुढालाई गएको छ कि
हजुर हजुर।
राति, त्यो भएर
त्यहाँ बाँडिएको छ।
बाँडिएको छ। ठिकै छ, उनीहरूले पनि 20,000को अनुमान गरेको छन् भने 16,000 ल्याउनलाई 15,000 ल्याउनलाई मुस्किल छैन। त्यही भने नि मैले अब 700 700 1000कोले हार्छन् सबै।
हजुर।
घन्टीले पनि 20,000 भन्छ
हजुर।
होइन, घन्टीको 20,000 भन्छ। अनि एमाले चाहिँ के भन्दैछ भने एमाले चाहिँ हाम्रो भोट आउने भनेको 16,000देखि 17,000 भन्छ क्या एमाले त्यसरी।
ए लगभग उहाँहरूको तथ्यगत हुने सम्भावना प्रबल छ।
काङ्ग्रेसले पनि मेरो त्यही 17,000 आउँछ भन्छ। त्यस्तो छ। ल ठिक छ, अब हेरौँ न अहिले मोटामोटी आज बेलुकासम्ममा एउटा थाहा लाग्छ, अनुमान गर्न सकिन्छ।
हुन्छ, हस्, म सम्पर्क गर्दै गर्छु नि यहाँलाई।
हस् हस्, हुन्छ हजुर, हस् नमस्कार सर, हस्।
भोलि म आफै पनि आउँछु। हस्।